हेलो लेक्चर हाम्रो के को लेक्चर हो? हाम्रो होमोजिनियस डिफरेन्सियल इक्वेसनको क्लास 12 को क्लास 12। अनि हाम्रो टपिकको नाम के हो? Homogeneous differential equation, differential equation. यो इक्वेसनमा के के सोधिन्छ, के के पढ्नु पर्यो, कसरी पढ्नु पर्यो भने हामीले बुझ्नु पर्ने हो। यो इक्वेसनमा फर्स्टमा त हामीले होमोजिनियस डिफरेन्सियल इक्वेसन भनेको के हो त्यो बुझ्नु पर्ने हो। अनि हामीलाई होमोजिनियस भनेको के हो? सेम हो। अनि डिफरेन्सियल इक्वेसन भनेको फर्स्ट अर्डर छ भने फर्स्ट डिग्री नै हुनुपर्ने हो। त क्लास 12 मा हामीलाई फर्स्ट अर्डरको मात्रै सोधिएको हुन्छ। अनि हाम्रो के भयो? The first order and first degree differential equation is said to be homogeneous if it can be written as कस्तो होला? Dy by dx भनेको फर्स्ट डेरिभेटिभ र डिग्री पनि के हो? 1 हो। र यो कस्तो form? F y by x, यस्तो फर्मलाई हामी के भनिन्छ? होमोजिनियस डिफरेन्सियल इक्वेसन भनिन्छ। भने हामीले अब यो भयो भने हाम्रो होमोजिनियस फर्स्टमा हामीले यसलाई स्टेप टु सोल्भ भनेको सोल्भ कसरी गर्ने? हामीले solve step of solving homogeneous differential equation. हामीले केसलाई step of solving homogeneous differential equation फर्स्टमा हामीले के हुनु पर्यो? कन्फर्म हुनु पर्यो, कन्फर्म हुनुपर्ने हो खासमा यो होमोजिनियस छ कि छैन। अनि फर्स्टमा के हुने? Confirm the equation to be homogeneous differential equation and express it in the form dy by dx is equal to f xy। हामीले यो फर्ममा लेख्नुपर्ने हो। त्यसपछि हामीले यो फर्म त्यसपछि हामीले दुई नम्बरमा पुट गर्नुपर्ने हो। के? दुई put y is equal to vx that यसलाई so that dy by dx यसलाई डेरिभेटिभ गर्दैन अनि uv v plus x dv by dx And substitute के भयो, substitute the same wherever necessary, जहाँ हामीलाई चाहिन्छ त्यहाँ पुट गर्ने। So that the equation reduce in the form of dy, अब के हुन्छ dv by dx is equal to f x र v हुन्छ। अब 3 नम्बरमा के गर्ने, अगाडिको method, use the method of separable अथवा separation of the variable to solve the equation. And लास्टमा के गर्ने, फोरमा हाम्रो जहाँ सब्स्टिट्युट के गर्ने हो, substitute the value of v is equal to y by x in the solution. यति स्टेप बुझ्यो भने हाम्रो अब जति हामी सोलुसन गराउँछौँ सबै बुझिन्छ। अब हाम्रो क्वेसन आउने कस्तो हो त्यो पनि हामी यहाँ पाँचवटा क्वेसन गर्ने हो। हाम्रो क्वेसन कस्तो कस्तो आउने हो, अब हामीले अब क्वेसन हामीलाई कस्तो कस्तो दिन्छ भने हामीले यदि हामीलाई यस्तो क्वेसन दियो, यता एक नम्बरमा हामीलाई x y dy by dx equal to x square plus y square. अब यता हेर त माथि पनि 2 डिग्री हो भनेको हाम्रो दुईवटा यहाँ पनि 1 1 डिग्री हाल्यो भने हाम्रो यसको पनि कस्तो क्वेसन भयो, अर हामीले dy by dx equal to x square plus y square by xy, यसको 1 1 डिग्री प्लस 2 भनेको 2 बाई 2 डिग्री हो भनेको अब के गर्ने, पुट गर्ने, पुट y equal to हाम्रो vx। यो इक्वेसन 1 मानिदियो भने हाम्रो यसलाई डेरिभेटिभ गर dy by dx को रेस्पेक्टमा, एकचोटि v लाई छोडिदियो भने डेरिभेटिभ 1 अनि प्लस x लाई छोडिदियो भने dv by dx। अब फ्रम 1 बाट हामीले 1 बाट के dy हामीले यहाँ यता हेर न, हामीले यो dy र यो dy के भयो सेम हो, हामीले यहाँ के गरिदिने v plus x dv by dx। अब हामीलाई y लाई के मानेको हो vx अनि x square plus v square x square, तल हाम्रो के भयो x छँदैछ vx। अब हामीले अर यो v plus x dv by dx भयो, यता के भयो x square common तानिदियो भने 1 प्लस v square के भयो अनि तल x square के भयो x square v, यो v ए sorry x square x square के भयो क्यान्सल भयो। हामीले अब त्यसैले अब यता हामीले के गर्नुपर्ने हो, भी, अब हामीले भीलाई यता लेखिदियो भने x dv by dx भयो। अनि हाम्रो 1 plus v square by v minus v भयो। अब हामीले x dv by dx भयो। एलसिएम हाम्रो कति भयो, v 1 plus v square minus यो के भयो, भी स्क्वायर। अब हाम्रो बच्यो के, यो भी स्क्वायर भी स्क्वायर के भयो, क्यान्सल भयो। यो भी स्क्वायर भी स्क्वायर क्यान्सल भयो। हाम्रो सेपरेट मेथड लगाइदियो भने हाम्रो के हुन्छ, x dv by dx equal to 1 by v भयो। भीलाई भीतिर, एक्सलाई एक्सतिर, हाम्रो के भयो, v dv equal to 1 by x dx, के भयो, 1 बाई dx भयो। अब हामीले यसलाई के गर्ने हो, इन्टिग्रेटिङ गरिदिने। इन्टिग्रेटिङ गर्न त सक्छौँ, v dv equal to 1 by v dx भयो, यहाँ x हो। अनि यो के भयो, भी स्क्वायर बाई हाम्रो 2 और यो भनेको ln x plus ln c। अब हामीले यो 2 लाई यता र अथवा हामीले के गर्ने, यहाँ हामीले भिएक्स लेखेको हो, भी लेख्यो भने के भयो, y by y by x भयो। अब हामीले 1 बाई 2 सेपरेट गर, यो के भयो, y by x, y by x को whole square equal to ln xc भयो। अब हामीले यो 2 लाई के गरिदिने हो, यता हालिदिने, y को टर्ममा लेख्यो भने हाम्रो कस्तो हुन्छ, देयरफोर हाम्रो के भयो, देयरफोर यो y square हो, यो 2 गइदियो भने हाम्रो कस्तो भयो, y square equal to 2 x square ln xc भयो। यो हाम्रो के भयो, रिक्वायर्ड एन्सर भयो, बुझ्यो भने यो हाम्रो के भयो, रिक्वायर्ड एन्सर। त्यसै गरी हाम्रो यस्तो क्वेसन आउन सकिन्छ। हाम्रो यस्तो क्वेसन आइदियो भने हामी कसरी गर्ने, यदि हाम्रो क्वेसन नम्बर यस्तो आयो भने हामी x अनि x minus x minus y अनि dy by dx plus y square equal to 0। अब हामीलाई त यहाँ त y हो, अब यो बुझ्नुपर्ने हामी के हो, होमोजिनियस हो, के हो, होमोजिनियस हो। होमोजिनियस हो भने हामी dy एक ठाउँमा के, dy by dx एक ठाउँमा, बाँकी हामीले के यो यता गइदियो भने हाम्रो के हुन्छ, माइनस हुन्छ। अनि माइनस हुन्छ भने हामीले माइनस y square यो डिभाइड हो भनेको x square minus y square भयो। यसलाई म अझै एउटा टर्ममा लेखिदियो भने माइनस हटाउनको लागि हामी लेख्यो भने हाम्रो कस्तो हुन सकिन्छ, यसलाई हामी dy by dx equal to minus y square, minus common तानिदियो भने minus y square minus x square, यो माइनस माइनस के भयो, प्लस भयो। अब हामीलाई यसलाई इक्वेसन 1 मानिदिने अनि पुट गर्ने, अनि put y equal to vx, differentiate गर, dy by dx equal to के भयो, dx equal to v plus x dv by dx भयो। यो सब्स्टिट्युट हामी कहाँ गरिदिने, यहाँ गरिदियो भने dy by dx सम्म हो भने हाम्रो अब हामीलाई यता गरिदियो भने v plus x dv by dx भयो। यता हामीलाई v square x square अनि तल हाम्रो के भयो, v square v square x square minus x square भयो। अब हामी x common तानिदियो भने के होला, और v plus x dv by dx भयो।
यो हाम्रो एक्स स्क्वायर क्यान्सल भएर हाम्रो कति बस्यो? भी स्क्वायर अनि भी स्क्वायर माइनस वान बस्यो। भीलाई त्यता लग, एक्स डिभी बाई डिएक्स भयो इक्वल टु भी स्क्वायर अनि भी स्क्वायर माइनस वान अनि माइनस भी भयो। अब एलसिएम लिएर हामीले एक्स डिभी बाई डिएक्स भयो इक्वल टु हाम्रो के भयो? भी क्युब। हाम्रो यता के भइहाल्छ? हाम्रो के भइहाल्छ? ए सरी, हामीले यहाँ एक्स के भयो? यहाँ हामीले गलत, यहाँ के हो गलत भइसक्यो। हामीले कहाँ कहाँ चेन्ज, यहाँ यता हामीले चेन्ज गर्नुपर्ने हो। ल म एकचोटि हामीले त्यहाँ एक्स स्क्वायर त लेख्न मिल्यो, यहाँ के थियो? एक्सवाई हो, के हो? एक्सवाई भयो। एक्सले हामीले मल्टी गरिदियो भने एक्सवाई भयो, अनि हामी माइनस कमन तानिदियो भने एक्सवाई भयो। अनि हामी पुट गर्ने हो भने यहाँ के भयो? पुट गरिदियो भने तल हामीलाई माथि यहाँ वाइ स्क्वायर छुट्टै हो, ए हाम्रो माथि भी स्क्वायर एक्स स्क्वायर, तल हाम्रो x x into x v भयो अनि माइनस एक्स स्क्वायर भयो। यहाँ एक्स स्क्वायर क्यान्सल गरिदियो भने हाम्रो भी माइनस वान भयो, भी माइनस वान। अब हामीले एलसिएम लियो भने कस्तो होला? भी माइनस वान अनि v square minus v square minus minus plus भयो, यो क्यान्सल भयो। अब हामीले भीलाई भीतिर यो भी माइनस वान डिभी भयो इक्वल टु डिएक्स अनि वान बाई एक्स भयो। यसलाई हामी के गरिदिने? इन्टिग्रेट गरिदिने हो। इन्टिग्रेट गर्न त आउँछ। अब हामीले इन्टिग्रेट गरिदिने हो भने इन्टिग्रेट, अब यता हेर, हाम्रो इन्टिग्रेट गर्न सक्यो भने हाम्रो के आएको थियो यता? Integration v minus one dv equal to one by x dx भयो। यो भनेको इन्टिग्रेट गर्न सक्यो भने भी स्क्वायर बाई टू वानको इन्टिग्रेसन भी के भयो? भी यता एलएन एक्स प्लस हाम्रो के भयो? सी भयो। अब भीलाई हामी के why by x भनेको हाम्रो यो के भयो? Y square by two x square minus y by x equal to ln x plus हाम्रो सी भयो। यसैलाई हामी के मान्छौँ? रिक्वायर्ड एन्सर भनेको यो हाम्रो के भयो? एन्सर भयो। अथवा हामीलाई अझै यो यस्तो क्वेसन सोधियो भने हामी गर्ने के हो? हाम्रो क्वेसन यस्तो सोधियो हामीलाई, यदि हाम्रो क्वेसन यस्तो सोधियो भने एक्स अनि साइन why by x अनि डिवाई इक्वल टु हाम्रो y sine y by x अनि माइनस एक्स अनि हाम्रो के भयो? डिएक्स। यो होमोजिनियस छ कि छैन चेक गर्नुपर्ने। होमोजिनियस 1 बाई 1 हो, हाम्रो होमोजिनियसै छ। होमोजिनियस छ भने हामीले अब सोल्भ गर्न के भनेको थियो? डिवाई बाई डिएक्स एक ठाउँमा राख, बाँकी सबै अर्को ठाउँमा। Dy by dx equal to हाम्रो के भयो? वाई के भयो? Y sine y by x minus x अनि यता के हो? X sine y by x भयो। अब हामीले के पुट y equal to हामीले पुट y equal to के हो? भिएक्स। के गर्ने हो? भिएक्स। यसलाई हामी के गरिदिने? डिफ्रेन्सिएट गर। डिवाई बाई के भयो? Dy by Dx equal to v plus x dv by dx। यो 1 मानिदियो भने फ्रम हाम्रो के हुन्छ? 1। यो के भयो? फ्रम 1बाट हाम्रो के भयो? हामीले फ्रम 1बाट हाम्रो यसलाई हामी अर्को v equal to हामी के लेख्न सकिन्छ? Y by x। हाम्रो जहाँ जहाँ y by x छ, डाइरेक्ट लेख। हाम्रो के भइहाल्यो यता? अनि हाम्रो d यता v plus x dv by dx equal to हाम्रो के भयो? वाइलाई हामी के मानेको हो? भिएक्स। अनि यो साइन y by x हो भने भी माइनस एक्स भयो। अनि तल हाम्रो के भइहाल्छ? एक्स साइन भी, यति भयो। हामी एक्स कमन तान्दैन। के भयो? कमन तानिदियो भने यो v plus x dv by dx, अनि हाम्रो एक्स कमन तानिदियो भने v sine v minus 1, तल हाम्रो के हो? एक्स साइन भी भयो। अनि एक्स एक्स क्यान्सल। हामी अझै के गरिदिने? सेपरेट गरिदिने। सेपरेट गरिदियो भने यो के भयो? V plus x dv by dx। Separate यता गरिदियो भने sine sine cancel, v 1 by sine भनेको के भयो? कसेक। के भयो? कसेक भी भयो। के भयो? कसेक भी। अब हामीलाई कसेक भी भइसकेपछि हामी यो यसलाई यता लगिदियो भने यो त हाम्रो इक्वल टु भी भी हाम्रो के भयो? क्यान्सल भयो। भी भी क्यान्सल भइदियो भने हामीले यता हामी अर यो माइनस छोडेर हामीले के हुन्छ? 1 बाई साइन भयो। यो यता गइदियो भने हाम्रो 1 by sine v dv equal to हाम्रो के भयो? Dx minus dx by x भयो। हामीले अब हाम्रो यता यो भनेको के भयो? माइनस अनि हाम्रो माइनस हो। यो हामीले कस ए 1 बाई ए सरी, हामीले यो 1 बाई यहाँ के हुन्छ? यहाँ 1 बाई यो कसेक यहाँ लेख्नुपर्ने हो। के भयो? यो माइनसलाई यहाँ माइनस हामी यो के भयो? कसेक भी। यो हाम्रो के भयो? कसेक भनेको minus sine v dv equal to 1 by x dx भयो। अब इन्टिग्रेसन गर्दा यो साइन भनेको cos v equal to ln x plus हामी के लेख्न सकिन्छ? C, LN C. अब हामीले के अर भीलाई हामी के लेख्ने दिने? Cos y by x equal to ln x plus c। यो हाम्रो के भयो? Final answer. आजको लागि यति। अरू दिन अझै हामीले राम्रो राम्रो क्वेसन ल्याइदिन्छु। र हामीले यहाँ हाम्रो क्वेसन के हो? यहाँ हामीले यहाँदेखि होमोजिनियस, त्यसपछि होमोजिनियस डिफरेन्सियल इक्वेसन पढ्यो, त्यसपछि हामीले त्यसको स्टेप पढ्यो, त्यसपछि हामीले सोल्भ हामीले त्यसपछि हामीले के गर्न न्युमेरिकल गरियो 3-4 वटा, त्यसपछि यो यहाँसम्म गर्ने हो। त्यसपछि म अर्को भिडियोमा अर्को लेक्चरमा अझै क्वेसन गराइदिन्छु होमोजिनियसको। त्यसपछि हामीले एक्ज्याक्टतिर जानु पर्यो।